यहाँ चाहिँ सबैजना अब निस्किनु आँटेको, म चाहिँ यहाँनिर परसन बाटो देखाउनुको लागि जानु आँटेको।
नगुनको झार्ने। म त उही पनि राम्रो त चिन्दिनँ म।
हेलो हेलो, गुड मर्निङ सबैजनालाई। र तपाईँहरू नि फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आजको भ्लगिङ पनि सुरु गरिसकेको छु। र साथीहरू, आज चाहिँ नानीको dedication, by the title, by the thumbnail पनि तपाईँलाई याद भइसकिहाल्यो होला होइन। आज चाहिँ हाम्रो उता घरबाट चाहिँ
त्यस्तो डरलाग्दो देखिन्छ होइन।
होइन पापाहरू आउनु हुँदैछ। र त्यस्तो डरलाग्दो अब त होइन, अब घर गएर मात्रै हुन्छ, तर भए पनि एउटा सानो प्रेयर अब बेबीलाई चाहिँ अब समर्पण होइन, डेडिकेसन गडमा गर्नुको लागि सानो एउटा प्रेयर मात्रै हुन्छ, त्यस्तो खतरनाक होइन। अब पछि अब गरौँला होइन घर गएपछि। सो आज चाहिँ सानो एउटा भेटघाट, यत्रो दिन भयो कोहीसँग नभेटेको, यसो सानो भेटघाट मात्रै गर्नुको लागि चाहिँ आज हामी लागि परेका छौँ है त। र मेरो मायालु र मेरो अर्को खै मुटुको टुक्रा चाहिँ यहाँ ए जुनियर र सिनियर चाहिँ यस्तो छ है, घाम तापेको रुममै।
जुनियर र सिनियर मायालु।
सो आज के कसो हुन्छ देखाउने कोसिस गर्छु, तर ब्लग बनाउनु चाहिँ भ्याइँदैन रहेछ हौ। हिजो आज चाहिँ साह्रै पर्दैछ, बनायो भने पनि एडिट गर्नै भ्याइँदैन। सो अन्त बहिनीको आज नामकरण गरिदिउँ भनेको भाइ, के गरौँ, राम्रै हो है, ठिकै हो यतिको।
गर्नु न, ठिकै हो।
सो भाइ पनि अस्तिदेखि यतै छ, आज पनि ब्याग स्याग बोकेर बाउ छोरा चाहिँ निक्लिँदैछ, तुरुन्तै ब्याग राख्नु लगाएको नि मैले, जाँदै पो रहेछ,
उसले पनि आज पक्रियो भाइ। ए अँ अँ भाग्दै रहेछ घर।
भित्र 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 भनेको राखेर आयो। अन्त बस्छ भाइ पनि, भाइ त अब स्कुल छुट्टी हो, हामी सँगसँगै नै हुन्छ। सो सिलगढी अब भाइलाई यताउता घुमाउनु चाहिँ पाएको छैन, किनभने अब भ्याउनु छैन, र भए पनि भाइ हिजो चाहिँ घुम्दैछ, यसो फोनबाटै घुम्छ अहिलेको नानीहरू त।
ठिकै छ।
सो अब आजको के कसो हुन्छ, क्यामेराम्यान यतै हो, सो क्यामेराम्यान फोकस गरौँ, अहिले चाहिँ राख्नु पर्यो। साथीहरू अब चाहिँ यहाँनिर बेबीले आज रेडी गर्दै गरेको के लुगा लगाउने, एकदम उताबाट बाजे बोजू कोपा कोमा आउँदैछ भेट्नुको लागि, मामाजी आउँदैछ, त्यही कारणले गर्दाखेरि चाहिँ यो लगाइदिउँ भनेको।
मामा यो लगाइदिउँ भनेको यो हो, यसको सेटमा यो हो।
यो आहा ल
त्यहाँदेखि चाहिँ सक्स हो, टाइनी टाइनी सक्स।
मजा चाहिँ यो
अनि यो भित्रबाट हो, अन्त बाहिरबाट टावल, ए के अरे यो ब्ल्याङ्केट, ब्ल्याङ्केट यो
ब्ल्याङ्केट यो लगाइदिने। आज चाहिँ अब कोपा कोमालाई भेट्नुको लागि एकदमै उयो छ।
टोपी चाहिँ कुन लगाउनु? त्यही।
टोपी त
टोपी चाहिँ कुन लगाउनु?
अलिक ठुल्ठुलो भयो नि अरू त, यो चाहिँ अलिक सानो छ।
ए, टोपी चाहिँ मार्नु हुँदैन भने सबै बाङ्गो टेढो भइगएछ।
नभए त्यो हिजो थियो नि, हिजो तन्केको टोपी छ नि गर्ने, त्यो चाहिँ कलर चाहिँ मिल्छ।
ल तन्किछ नि।
अँ कस्तो
ए
कुन त मारी पठायो कि क्या,
तन्केको साथै,
अलिअलि निचोर्दिएँ नि मैले।
तर यस्तो खालको कपडा नि तन्किन्छ तर है, निकै तन्केछ त गर्ने।
निचोर्नु हुँदैन।
ए यो उयो खालको हौ, कुनै के
बाङ्गो खालके बनाइ पठाएछ नि टोपी।
गन्जी कपडा है के भन्छ नि त्यस्तो खालको तन्किने खालको
साथीहरू अब चाहिँ चटक्कै लगाउनु पर्छ है।
लुगाहरू फेरिदिँदैछ म।
सो साथीहरू आज चाहिँ बेबीको नामकरण नेमिङ सेरेमनी नौरान भन्छ नि चाहिँ भइराखेको छ।
भोइस कपडा कतै
सो आज चाहिँ देमाले लुगा मजाले फेरिदिनु हुँदैछ।
कति चम्काएको एउटै भोइस
यता चाहिँ ठुली आमा, ठुली आमा, ठुलो मम्मी, यता ठुलो मामा।
ल ल ल,
अन्त यी नानी चाहिँ एकदम छोरीको ड्रेसमा सजिएर नाम आज तपाईँहरूलाई रिभिल गर्न गइरहेको छौँ।
सजिएर।
छोरीको नाम रिभिल गर्न फेस चाहिँ अलिकति राम्री राम्री त राम्री छ मेरो छोरी, अलिकति के भन्छ मेच्योर भएर मात्रै देखाउने विचार अहिले चाहिँ ब्लर गरिदिइरहेको छु। अन्त त्यस्तो भइरहेको छ है। अन्त ए मुठी पनि लगाइदिन।
पिङ्की छैन है?
यही हो पिङ्कमा चाहिँ।
ए।
छोरीको चाहिँ अब पिङ्क, हाम्रो घर त अन्त पिङ्कै पिङ्क हुने भयो।
कति ठुलो भइगएको हौ, कति ठुलो भइगएको हौ। हँ?
आज पनि सुताइराखिदिने देवा भन्नु।
कति ठुलो भइगएको हौ।
3:30मा मात्रै उठ्दिएको नि, आज त मजाले सुतेको छु।
आज त म त तर अगाडि कतिपल्ट सोचेँ नि बिन्जिँदै आज किन नानी रुँदैन भन्छु नि।
अँ तर बिन्जी त बिन्जी होइन।
बिहानै उठेर आज जाउँ भनेको आर्यन मान्दैन।
चिनीले याद गर्दैछ कि छैन पुरा त्यस्तो दिमागमा आएर मलाई पुरा टेन्सन हुन्छ क्या त।
म पनि कुटी पट्याएँ तर आज अलिक त
बेबी
लु अब नानीलाई प्याक गरौँ कि, फेरि हामी माम खानुपर्छ, हामी पनि माम खानुपर्छ।
बेबी बेबी।
अहिले युज गर्नु होइन।
ल अब चाहिँ अलमोस्ट रेडी भइसक्यो।
अँ राख्दै यतिकै अहिले मिलाउँदा हुन्छ कि तिमी नानी
छोरी चाहिँ ब्ल्याङ्केटमा पनि टटक्कै। सो पाहुनाहरू पनि आइपुगेको छ। सो अब रिसिभ गर्नुको लागि चाहिँ म चाहिँ जाँदैछु। पाहुनै भनौँ न अब पापाहरू। ल हेलो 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 हेलो। ल है मामाजी त के हो अन्त अल्मलेर। ल म सारिदिन्छु, जानुहोस्। खुल्लै छ होइन? ल यहाँ हाल्नु नि मजाले। अँ भयो भयो, हुन्छ हुन्छ। गिटी लान्छ होला हो, गिटी लाना परेगा नहीं, अभी काम हो जाएगा। ओके ल यहाँनिर आइपुग्यो।
आइपुगेँ बाटोमा यताउता हुँदै
ल आज मामाजी चाहिँ फेल परेको जस्तो छ। जय मसी अन्त जय मसी।
हेल्पलेस भइगयो नि म त एकछिन त।
म त छक्कै पर्छ, यताबाट आउनुपर्ने, फेरि बाटो त चिन्नै छ हो।
उता निक्लेको छ हो।
बिचमा निक्लिनु भयो। जस्तै भाइ उयो जस्तै भाइ यो स्कुटीहरू निक्लिने चाहिँ राखिदिउँ होइन अहिले।
ए अँ आमालाई पठाउँछु, तपाईँ लिएर जानुहोस् कि
अँ हुन्छ म लिएर जान्छु।
म पक्रिनुहुन्छ।
त्यहाँ आउँदा हुन्थ्यो नि हौ। हुन्छ बाबा जाउँ न।
काम छ कहीँ बजार जाने?
होइन यो गाडी अलिक यहाँ स्कुटीहरू निस्किने चाहिँ बनाइदिनु भनेको नि, यो बाइकहरू कोही बेला जान्छ कि।
ए मैले फोन बोकेँ, के बोकेँ?
यता सेप दिनुहोस् न, स्कुटी जाने बनाइदिनुहोस्। जय मसी।
छिटोको बाटो आएको त झन् ढिलो भएर उता
यता निस्किनु पर्ने उता जानुभएछ नि त।
फेरि यहाँबाट यता आउनु पर्नेमा चाहिँ उतै उतै जानु भन्यो नि त्यो एकजना त्यो रातो बुलेरो।
हजुर ए हुन्छ जाउँ त अब। पछाडि बाइक छ होला है, पछाडि बाइक छ है।
ए बाइक चाहिँ लाग्दैन कि जाने?
हटाइदिन्छ बाइक। ल आमाहरू आउनुहुँदैछ। यहाँ चाहिँ अलिक सिमेन्टको कामले गर्दाखेरि यस्तो भइरहेछ हो। अब यहाँ सिँढीमा पो साह्रो पर्ने भयो। हजुर गाडीमा बस्दा बिस्तारै हिँड्नुहोस् है आमा, बरु टाइम लगाएर।
बिस्तारै हिँड्नुहोस् कि
हजुर
नाना ए परबाट लपेटेर यहाँ समाउनुहोस् है यता।
नातिनी हेर्नु, खुसीले खुसीले नातिनी हेर्नु, मुमा पार्टीहरू आइपुग्नु भयो। नातिमा हेर्नु, यता उम्बै आउनुहोस् है आमा। सो आइपुग्नु भएको छ हाम्रो आमाहरू चाहिँ।
ठुलो मान्छेले त यसो गरेर अनुहार डल्लै सिपाही देऊ देऊ बनाउँथ्यो, त्यस्तै हुन्थ्यो, सिपाही देऊ देऊ जस्तो।
सिपाही देउता भनेको यो पूर्णसिंह बुबहरूको
पापा।
भेनाजु, मेरो अलिक लोकेसन हेरिदिनुहोस् न। यो अस्ति मैले सिलगढीमा सबै सेटिङ गरेको थिएँ कि।
आउनु परेको छ, खोकनी पनि हेरेर गएको कि माछा त सुन्नु पऱ्यो।
ए, हामीलाई त पुरा चिज हुन्छ नि माछा।
हामी पहाडी मान्छेलाई पुरा त्यसको भ्याल्यु हुन्छ, यहाँको मान्छेलाई त्यो टेक्दै हिँड्छ नि, त्यो
अँ अँ, यता त
त्यो
उनीहरूलाई के नै।
देखिबस्छ।
बेसी खाएर खाएर वाक्कै भएर उनीहरू माछाको उयो।
अँ, उनीहरूले देखिबस्ने बानी भएर नि त्यो त।
यति यति पो कहाँ पो त्यो यसरी यत्तिकै यत्तिकै त्यत्रो जाडो महिनामा हौ, हामीले डिसेम्बर जनवरीतिर होला हौ, यति यति पोका पकाउँदै यसरी भएको
उम्,
डिसेम्बर जनवरीमा पानी सुकेको बेलामा।
यसो उघाउँदा यसरी उघाउँदा यति यति आउने खालको नि।
आमामामा,
अब त्यहाँ उठाउनु भने कहाँ राख्नु, त्यसो घुम्नु गराउनु।
तल त्यो हाम्रो गाडी बनाउँछ त्यो मुक्रेस, त्यसको मुनि एउटा सानो खोल्सा छ कि सानो, त्यहाँ चाहिँ एकदम त्यहाँ बदला लगेर जानु पऱ्यो भन्दैछु।
किन
कहाँ?
कोट्याइरहेको छ तल सिङताममा,
बाबु चाहिँ ल्याएर आएको
ए
सिङताम खोलामा
भन्यो
अँ,
टुटुटुटु नि। अन्त यो माछा वर्षालाई लगेर लगेर त बढ्छ नि, तर कसो लानु मरिहाल्छ भन्दै कि
मर्दो रहेछ चिसोमा त मरिहाल्दो रहेछ।
त्यहाँ पानी जस्तो के जान्छ।
यतिकै छ त यसो सानो यतिको खोलामा कुटुटुटु नि
मैले लिएको नि
यो
खानेको।
रातो हुन्छ।
त अस्ति
डुङ्गा उठेर ऊ त्यो सिल्भर भन्ने हो, ए सिल्भर असला छोटो छोटो सेतो रहेछ।
ठुलो मान्छे सुतिरहेको छ।
अँ, त्यो पुरा रहेछ एकदम। एक दिन अलिक हिउँदोमा चाहिँ जानु पऱ्यो भन्दैछ।
मजाले सुतिरहेको छ।
यो बर्खा लाग्ने लाग्ने बेलामा त तातो तातो हुन्छ।
अन्त हुन्छ, सुत सुत शान्ति।
मैले पनि लिएको नि, मरिगयो, एक रात पनि बाँच्नु सकेन
अहिले उठेपछि फेरि
नयाँ मान्छे,
चिसोले, टाकटुक मरिगयो। कम्ती राम्रो थिएन, ठ्यालुल्के ठ्यालुल्के।
हाम्रो नातिनी,
यहाँ राख्नु पऱ्यो अब सागबाट चिया खानुपर्छ।
नयाँ मान्छे
अर्काको देशमा अन्त कहाँ हाम्रो
यता बस्नु भने पनि हुन्छ।
अहिले एकछिन छुट्यो।
गाउँघरमा जस्तो छ र अन्त यतिकै रेन्ट कति होला,
भाइ यता बस्नु यहाँ।
ए,
यतिकै रेन्ट कति होला,
सिलगढी यहाँको रेन्टहरू कस्तो हुँदो रहेछ हौ?
यहाँ यो कलर कस्तो राम्रो रहेछ।
हजुर
यहाँ त बस्नु महँगो रहेछ है,
कसले त्यस्तो किनेको भनेको हो?
हजुर,
जोशीदाले भनेको नि नाम
यो साइडमा खानु सस्तो।
बस्नु महँगो हो, खाना सस्तो, बस्नु महँगो।
कस्तो राम्रो कलर रहेछ है।
ट्याक्क ट्याक्कै उता यता मिलाएकै हुन्छ कि त।
कलर चाहिँ
हजुर एउटै हो।
माछा उयो अर्को ठाउँ पनि मिलाउनु भएको छ भन्थ्यो नि।
उनीहरूले जोशीलाई छानेकोले
ए छ त पर रुम, यहाँ अटिँदैन।
भन्दै थियो सोचेको थियो भनेर, कस्तो राम्रो रहेछ तपाईँलाई चाहिँ ठिक्कै।
उता कुदी उता र उता कुद्दै कुदी कुदाइ
बाउलाई छोटो भएर फटाउनु पर्छ होइन।
कति टाढो हो
हजुर, तर ठिक्कै
छैन हौ, यहाँ एकछिन 2-3 मिनट।
यति ठिकै ठिकै
हजुर, त्यस्तै
खुट्टाले?
माछा त यो त गाउँ पो भयो।
उयो के मासुहरू
अँ यहाँ रोमी नानाले
वेदर चाहिँ
लान्छ चाहिँ हुन्छ हुँदैन।
रोमी नानाको घरमा टुरी खेल्छ नि अब।
तातो
के खाँदैछ?
परोसीको माथिबाट त ठुलो बन्दोबस्त है।
लोकल रहेछ है भाइ, एकदम लोकल पनि पाउँदो रहेछ कि
नाना छैन हौ, यहाँ सबै
माथिमा
ल्याइदियो भने
हामीले कब्जा
हावै नै
सधैँ खानु
गरिसक्नु आँट्यो।
होइन होइन, अब अहिले यतिको
भनेर
होइन, यहाँ
तातो छ।
सिजनमा चाहिँ अलिकति
बहिनी ज्वाइँ बसेकोले गर्दा
यतिमा ठ्याक्कै छ।
बिमारीमा चाहिँ
नानीहरू पनि शीतल।
ठिकै छ,
अब गरम त भएको छैन है?
यसो हुन्छ,
हजुर
भएको छैन हौ,
माछाको भयो।
फेरि हुँदैन भने
लाउने बानी भन्छ कि
साह्रै
बारेको छ।
बारेको छैन।
भन्छ
दिमाग पनि
नानी चिनी जस्तो
भात खानुपर्छ कि उयो
नाति हेर अझै।
बाहिर चाहिँ राति हुन्छ, भित्र
होइन, अब जाँदा त एसीमै
म त
ए हुन्छ बिचरा।
पुगिन्छ गरम। ए हुन्छ, thank you.
हुन्छ हुन्छ। खाना।
कपाल चाहिँ के को लोकलै बगाएर त
दुध त उयो भैँसीको पो होला है।
यो खोइ भैँसीकै
प्याकेटको आमा त्यो उयो हुन्छ नि।
मिठो हुँदो रहेछ भैँसीको बेसी भैँसीको मिठो लाग्छ भैँसीको, भेडाको
हुनसक्छ, यताको त हुनु पनि सक्छ, यताको त बुझ्नै लु बाबाहरूले लिनुहोस् है।
ए, के के चिया छ है दुईजना?
जस्तो बाक्लो हुन्छ नि,
हजुर
सादाहरूलाई पनि दुईजना चाहिँ।
सबैलाई नुनको चिया,
ए ए, म त फेरि
ठिकै छ।
नुनको।
अब कहाँ पहाडी मान्छेलाई यहाँ रुम कहाँ ठुलो खोजिबस्ने होइन, यति पाउनु नै
काफी हो नि त।
काफी नि हौ।
त्यो पनि यहाँ धन्न चिनेको छ नि, कहाँ यसरी रुम खोजिरहने भयो समय।
छोरी बहिनी। अब यहाँ अब काममा जान्छ नि, यसो अलिअलि भए पनि 5 केजी चिया चाहिँ ल्याइदिनु पऱ्यो
रोमाले गर्दा त्यही भएर नभए त होइन। तर रोमाको लागि त ठिकै हो, आफ्नो उनीहरूको भेना कहिले कहिले आयो भने नभए उनीहरूको लागि त काफी हो नि।
भने
बेसीको लागि चाहिँ साह्रो रहेछ।
पहिला चाहिँ रोमी बस्नु भएको थियो।
पाउनु
नानीहरू छ नि अहिले पनि यहाँ स्कुल गएको छ दुईजनै।
ए,
स्कुल छुट्टी भएको छैन है?
स्कुल चाहिँ यता कि उता जान्छ?
दुई तिन बाह्रतिर आइपुग्छ, होला है।
कुनै म फेरि यतै भन्छ भन्नु त।
ए,
2 बज्यो नि।
हजुर,
कलेजको नाम ट्रिमिट्री के अरे?
Trinity.
Trinity.
Trinity, Trinity,
Trinity BEd college.
Trinity भनेको चाहिँ बिएड कलेज हो, बोल न भन्दै थियो।
अँ, बिएड कलेज हो ट्रिनिटी भने।
ट्रिनिटी तिरी एक।
यता फेरि फर्काउ यस्तो जानु भनेर फेरि उसले भनेर पो त आयो त।
ए ट्रिनेटी।
नभए उतै जाने लोकेसन हेरेर गएको भए त बजारै निक्लिन्थेछ है यो
त्रि परमेश्वर।
त्यो सिलगढी
चाहिँ।
र त त्यो
छिचोल्ने लोकेसन।
उता जानु भने त बजारै निक्लिन्थ्यो।
दिलीपको छोरी यहाँ पर कहाँ देखेको थियो त्यो डेन।
देख्नुभयो?
अँ पर।
देखेको भए त यसो रोक्दा पनि हुन्थेछ नि है।
अँ
म त
स्कुटीमा काटिसकेको थियो नि त।
सोच ऊ पो रुँदै थियो।
अँ।
त्यो पढ्दो रहेछ।
अन्त त पापाङमा देख्दैन।
म त तपाईँले यहाँनिर पढ्छ अरे भनेको सुनेर
डेन रहेछ।
मैले पढ्नु बित्तिकै डाइरेक्ट यता बिए पढ्दैछ के हो।
नर्सिङ पो गर्छ भने, नर्सिङ गर्छ, नर्सिङ गर्छ यता।
ए नर्सिङ हो? ए
राम्रो भए पापाङमा नर्सिङहरू
अँ अँ हुन्छ हुन्छ।
चिया लिनुहोस् है नुनको।
दामी।
ठिकै छ भाइ।
अँ ठिक।
हजुर एकदम।
अलिकति खाना पाक्नु छ।
ऊ त्यो वा के गर्दैछ?
ए त्यही त,
ए
अहिले ऊ यसरी डुक्रेको नरहेछ है।
ए उहाँ चाहिँ बनाएर झुन्डाइराख्नु छ
ला छोरीलाई एउटा छोरी सुत्यो, अर्को छोरीले स्याहार्नु थाल्यो।
साथीहरू को मिठो हुन्छ नि, खाएर बस्ने पुरा यसरी खाना खानु सक्दैन।
छ सुँगुरको मासु माइला बुबुलाई दामी हुन्छ। पुरा मिठो खालको बोसो छ कि नमुचको घरै टेस्टी
घरबाटै ल्याउनु भएको? पहिलाको भनिदियो।
सन्चो भएन।
कुरा नसम्झाउँ है।
खाँदैन
माइला बुबुलाई लगिदियो भने कुन चाहिँ माइला
घन्टा बसेको भोलि पर्सि
यसरी शिक्षा
सानो हाँस उठ्दो भएको छ।
त्यसकै ल्याइदिएको भने।
माथि भेना भनेको भएदेखि चाहिँ हुन्थ्यो कि गल्ती
बस्नु हुँदैन।
हजुर हजुर।
भयो नि त।
बुबु भने
अन्त बुबु भन्दा हुन्छ, तेरो बुबु हो भेनाको दाजु चाहिँ, भेनाको भाइ सोल्टी, भेनाको दाजु भेना।
ए
अन्त कुरैले गल्ती भइगएछ।
सुँगुरको मासुको कुरा निक्ल्यो भने सुँगुरको मासु
मैले याद छ नि सुनालो है। मलाई माइला बुबुले चाहिँ उहाँ बुबुले चाहिँ सुँगुरको मासु भन्नुभएको थियो भेनाले होइन, माइला भेनाले।
तेरो बुबु भन्छस्,
ए अँ
अन्त बुबु भन्ने बानी भएको थियो।
यसको पुरा बुबु पो भन्नु पठाएको छ कि।
अन्त एन्ड्रु बुबुलाई माइला बुबुलाई दिनु ल भनेर दिमागमा आएन, मार्तामको पनि माइला बुबु छ भनेर मैले दिमागमा आयो।
ए एन्ड्रुले
गान्तोक जाँदैछ माइला बुबुलाई सिधै पठाएँ, माइला बुबुलाई दिनु भने त मार्ताममा निक्लेर त्यहाँ पो दिएछ हो।
माइला पो खुसी।
भेनालाई बुबु भन्नु नै गल्ती भयो नि त। भेना माथि
ए माथि त प्याज स्याज काटेर रेडी भन्छ, मसला रेडी छ भन्छ हो बाबु।
फेरि हाम्रो एन्ड्रु जोना नानी चाहिँ यहाँ माछासँग त पुरा उयो छ नि त रिस।
चिनजान हो नि पुरै। हजुर।
अन्त होइहाल्ने नि,
त्यो पनि वन मैना लागेको थियो।
अन्त वन महिनामा फेरि हो।
सुन अब पुलिसको गाली भेटेछ भनेको त
माइला बुबु भन्नुहोस् त मार्तामको त।
माइला बुबु तल खुसी फेरि हो।
आज चाहिँ यसले सम्झेछ भनेर राख्यो।
अझै के कहाँ यसले मलाई
नउनको झार्ने।
खाँदाखेरि चाहिँ फेरि नखुवाउनु।
म त उही पनि राम्रो त चिन्दिनँ
आफूले खाँदा चाहिँ नखुवाउनु, अब कति मैला गऱ्यो भने पनि
नखुवाउनु,
बुढा
नछुनु
नछुनु। अँ
कम भनेर चाहिँ गऱ्यो होला, तर कति कति चाहिँ
त्यो बानी भएको त त्यहाँदेखि त
आमाले चाहिँ खाना खान थालेपछि नानीको उठिहाल्छ।
आत्मिकतामा पनि आइपुग्नुपर्छ नि त।
अँ ऊ त उयो तमासो गर्छ नि,
अब के के हेरफेर हुन्छ नि मान्छेमा।
त्यस्तो हुँदो रहेछ। छोरीले पत्ला पत्ला अब आगोमा
अन्त जोन्सनको बाइबल भनेको उता हुन त तपाईँको एउटा
अब म त पिँदै गर्दिनँ, नानीहरूले अब उनीहरू पिँदै झ्याप्प
पढ्ने केटासँगै प्रेम थियो अरे।
उनीहरू गर्छ।
खुसी खुसी भन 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 प्रभु येशू ख्रीष्टको जय। भन भन प्रभु येशू ख्रीष्टको जय।
त्यो दिन कैसरिया अगस्टसले तिनका हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यी पहिलो पल्टका जनगणनामा ती सबै जनालाई नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए।
14।
युसुफ पनि गलीलका नासरतबाट यहूदियाका बेथलेहेम भन्ने दाऊदका सहरमा गए, किनभने तिनी दाऊदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएका तिमीहरूका निम्ति तिमीहरूको एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह यही हुनेछ, तिनीहरूले एउटा बगल लुगाले बेरेको र डुँडमा सुताइरहेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतहरूसँग स्वर्गीय सेनाका एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्च परमेश्वरलाई महिमा र पृथ्वीमा जुन जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आऊ हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ।
यतिकै बसेर भन न पापा, बस्छ बस्छ।
ल, प्रभुलाई धन्यवाद होस्। बाइबल पढाइमा प्रभुले आशिष दिउन्। र यो पद निकाल्दा चाहिँ यीशु ख्रीष्ट जन्मेकै समयको आयो, आउनु पनि हुनु पनि अहिले क्रिसमसको समय परेको कारणले हाम्रो नातिनीको लागि पनि राम्रै प्रार्थना गर्ने समयहरू जुट्यो। र त्यहाँ पनि यसरी भन्छ, व्यवस्थाको पुस्तक पढ्दा चाहिँ, व्यवस्था भनेको पाँचौँ पुस्तक हो बाइबलको उत्पत्तिदेखि। त्यहाँ पनि यीशु ख्रीष्ट जन्मेर चाहिँ अनि स्वर्गदूत बोलिरहेको थियो। अहिले यो सब वर्णन गर्नु हो भने स्वर्गदूत सब वरिपरि नाचिरहेको थियो, स्वर्गीय गीतहरू गाइरहेको थियो, धेरै कुरा छ यसमा। तर त्यतापट्टि नगएर हामीले चाहिँ अलिक घर पुग्ने र क्यारल खेल्ने समय पनि बाँच्छ कि भन्ने आशाले। अनि जन्मेपछि रीति अनुसार चाहिँ कहीँ न कहीँ लानु पर्थ्यो अभिषेकको लागि, अथवा यहाँको संसारिक कुरा हो भने नौरानको लागि भनौँ न। अब त्यति बेला चाहिँ बाइबलीय नियम, इसरायलीहरूको नियम यहाँ चाहिँ छ। इसरायलीहरूको नियममा चाहिँ त्यहाँको धर्मगुरु चर्चमा बस्नुहुन्थ्यो, त्यो धर्मगुरुकोमा लगिन्थ्यो। अनि यीशु ख्रीष्टलाई पनि त्यसरी लगेर गए धर्मगुरुकोमा, अन्त लगेर जिम्मा दिए, अन्त धर्मगुरुले आशिष मागिदिए। त्यो आशिष चाहिँ साँच्चै असल प्रकारको आशिष हामी पाउँछौँ, किनभने आशिष दिनेले चाहिँ खराब कुरा बोल्दैन पनि। फेरि म यो सम्झिबस्छु, आशिष मुखमा भएको मान्छेले आशिषकै कुरा बोल्छ, बिग्रिँदै गरे भए पनि, सप्रिँदै गरेको भए पनि आशिषकै कुरा। अन्त आशिषको कुरा छैन भने खराब पनि हुन्छ। त्यस्तै नै यो चाहिँ आशिषको कुरा बोल्दाखेरि अब हाम्रो छोरी शान्ति, हाम्रो ज्वाइँ एउटा बालकको आमा बाउ भयो, त्यसकै लागि यहाँ समर्पणको लागि यहाँ बोलाइएका थिए। त्यस कारणले हामी समर्पणको सेवाकाईमा छौँ। त्यस कारणले हामी समर्पणकै कुरा गर्दाखेरि चाहिँ प्रभुको हातमा जिम्मा दिन्छौँ। समर्पण भनेको चाहिँ त्यो हो। हाम्रो राईको त म त्यही साह्रो यादै कसैको न कसैको म याद नगर्ने मान्छे हो, खेल्नु पाएँ सानोमा त्यस्तै हो म। अनि चाहिँ त्यति बेला चाहिँ आमा बाउले घर किन लिप्यो भन्थेँ म, तर नौरानको लागि लिप्दो रहेछ नि। म त्यस्तो लाठा प्रकारको, म बाहिर बाहिरै खेलिहिँड्ने, उफ्रिहिँड्ने, कुदिहिँड्ने, घाँसमा जाने, दाउरामा हौ, त्यस्तो मान्छे हो कि। किन घर लिपेछ भने अर्काको भने नौरानमा पुगेँ एक ठाउँ, घर लिप्दैछ, किन लिप्यो आज हौ, त्यो अन्कनी बस्ने भरे त के छ भनेको नानी चोख्याउनु छौ भन्दा पो ए भन्थेँ कि। अब ठिक छ, हामीले चोख्याउने उपाय त गऱ्यौँ, तर संसारकै देवदेवताको नाममा, संसारकै रीतिको नाममा हामीले त्यो गर्थ्यौँ। अहिले चाहिँ बाइबल अनुसार चाहिँ घर लिप्नु चाहिँ परेन, घर सफा गर्नु परेन, मान्छेको हृदय नै सफा हुनु पर्यो भन्दाखेरि मैले बसिरहनु पनि होइन, तर पनि संसार अनुसार हामीले चाहिँ परमेश्वरलाई अर्पण गर्ने। अहिले हामीले भजन गायौँ, भजनले पनि परमेश्वरको नजिक पुग्यौँ, त्यहाँदेखि बाइबल पढ्यौँ। बाइबल पढ्दाखेरि यीशु जन्मिँदा पनि त्यहाँको धर्मगुरुको हातमा जिम्मा दियो, किनभने अब धर्मगुरुले चाहिँ के गर्छ त्यही उसको रीति अनुसार। अन्त धर्मगुरुको हातमा जिम्मा दिएपछि उहाँले चाहिँ प्रार्थना गर्छ अहिलेदेखि लिएर भविष्यसम्मको लागि। तर त्यो प्रार्थना गरे जस्तै हुन्छ भन्नु पनि सक्दैन, तर प्रार्थना गरेपछि केही आशिषको भागीदार त हुन्छ, केही आशिषको भागीदार त हुन्छ। त्यस कारणले चाहिँ बाइबलको वचनमा भन्छ, म कहाँ ल्याऊ, नानी मात्रै होइन, हरेक थोक पनि हामी यीशुकामा पुर्याउँछौँ। यीशुले नै जे गर्नुहुन्छ। अब अर्को चाहिँ खोज्दैनौँ, त्यहाँदेखि चाहिँ अर्को खोज्दैनौँ। यीशुको नाउँमा हामीले जे पनि पुर्याउँछौँ, यीशुले नै जे गर्नुहुन्छ बाइबल अनुसार चाहिँ सबै कुरा राम्रै गर्नुहुन्छ। हामीले बुझेर आएको चाहिँ अहिलेसम्म अब विश्वासी भएको पनि हामी धेरै नै वर्ष भयो, अहिलेसम्म चाहिँ हाम्रो प्रभु यीशुले धोका दिनुभएको छैन। र आज पनि त्यस्तै प्रकारले हाम्रो नातिनी अब ईश्वरको छेउमा हामी पुर्याउँदैछौँ, प्रार्थना गर्दैछौँ। त्यस कारणले दिनुहोस् न
पापा बिस्तारै नै बोल है, नानी तर्सिन्छ।
उठ्दैन होला।
कतापट्टि यो छ। ल, बाइबलको कुरा भन्दा भन्दै यीशु ख्रीष्टलाई चाहिँ सिमियोन भन्ने भविष्यवक्ताको हातमा दिएको थिए, तर आज नातिनी चाहिँ मेरो हातमा छ। त्यस कारणले म प्रभुमा समर्पण गर्छु। तपाईँहरू सबले आँखा बन्द गरेर आशिष मागिदिनै राम्रो।
नाम चाहिँ कहिले
तपाईँहरू सबले परमेश्वर हे पिता, तपाईँलाई धन्यवाद, धन्यवाद।
थाहा छैन।
पुत्र येशू ख्रीष्ट, तपाईँलाई धन्यवाद दिन्छु।
धन्यवाद, धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद छ।
तपाईँलाई धन्यवाद
केवल
तपाईँलाई
दिन्छु। जसरी प्रभु
तपाईँले आफ्नो
महिमा, तपाईँलाई
तपाईँले
छोरा छोरी,
प्रशंसा, आराधना
हन्नाको प्रार्थना
ज्वाइँ
भक्ति।
सुन्नुभयो,
छोरी
हे
हन्ना
दुईजनालाई गर्भको फल
परमेश्वर, तपाईँलाई धन्यवाद छ येशूराज परमेश्वर।
कुमारिका भएको छैन।
एउटा नानी
प्रभु, तपाईँले साँच्चै
तपाईँले प्रभु
दिनुभयो, छोरी दिनुभयो।
हामीलाई सहायता अनि मद्दत
हन्नाको प्रार्थना
प्रभु तपाईँलाई
गर्नुभयो।
सुन्नुभयो र
प्रभु,
धन्यवाद दिन्छु।
तपाईँले शमूएल दिनुभयो।
धन्यवाद छ प्रभु, तपाईँले
यो पनि मानिसको
प्रभु
हामीलाई
इच्छाले त
शमूएल चाहिँ न्यायकर्ता,
प्रभु अनुग्रह
कदापि होइन,
इस्राएलीको न्यायकर्ता
गर्नुभयो आजको सुन्दर समयको लागि।
तपाईँले गर्भमा पनि फल
जन्माउनुभयो।
आजको दिनमा
प्रभु जसरी
दिनुभयो।
प्रभु हामी यसरी
पनि
अब यो
तपाईँलाई
मनमै
फल चाहिँ
धन्यवाद दिन
छोडेर
तपाईँको
पाएका छौँ।
अनि न्याय
वचन अनुसार चाहिँ
प्रभु, धन्यवाद
गर्नुभएको छ।
फल्दै फुल्दै र वृद्धि
छ येशूराज परमेश्वर।
प्रभु हन्नाको प्रार्थना झैँ यी
हुँदै जानुपर्छ भनेर उत्पत्तिको पुस्तकमा बोल्नु
प्रभु, तपाईँले महान आशिष
छोरी ज्वाइँको प्रार्थना
भएको छ।
दिनुहोस् भनिकन
सुन्नुभयो।
त्यस्तै नै अब यो सानो
प्रार्थना गर्छौँ।
तपाईँले आज साँच्चै यो
नानी तपाईँको हातमा
धन्यवाद, धन्यवाद छ येशूराज
नारीको नाम पनि
सुम्पिन्छौँ।
परमेश्वर।
अब यो नानी
प्रार्थनाको उत्तर भनेर
प्रभु, तपाईँले साँच्चै
चाहिँ
अनि यसरी हामीले
हामीलाई
तपाईँको हातमा
सुन्न पाएको
आजको
सुम्पिएको
छौँ।
दिनको विषयमा हामी देख्न पाएका छौँ।
कारणले संसारको कुनै
परमेश्वर बाबु, तपाईँलाई प्रार्थना
तपाईँलाई
थोकहरूले
गर्छु, यो नानीलाई
धन्यवाद दिन यो समय आएको छ
छुनु पाउने छैन, चलाउनु
भजन सङ्ग्रह
प्रभु, धन्यवाद
पाउने छैन,
91 को 1 देखि लिएर
छ।
दुष्टले पनि चलाउनु पाउने
तपाईँले प्रभु
15-16 पदसम्म
छैन। यो नानी चाहिँ
प्रभुको महान आशिष दिनुहोस् भनिकन
दाबी गर्छु अनि यी
बडो आशिषित,
प्रार्थना गर्छु।
छोरी
हे
बडो
ज्वाइँलाई
मसीह म
आशिषित,
अनि यी नानीलाई
प्रार्थना
ईश्वरलाई खोज्ने,
तपाईँको चरणमा ल्याउँछु प्रभु।
तपाईँलाई धन्यवाद छ प्रभु, तपाईँलाई
आफ्नो
तपाईँले यी
धन्यवाद, धन्यवाद
ठुलो
नानीलाई प्रभु
छ।
जनलाई आदर गर्ने,
तपाईँले प्रार्थनाको तपाईँले
जसरी शमूएल
ईश्वरको भक्ति
उत्तर तपाईँले
अनि पुजारीको
गर्ने,
दिनुहुन्छ।
हातमा जसरी
प्रभु, धन्यवाद छ
तपाईँको महिमा गर्ने यो नानी
अनि
प्रभु,
हुनुपर्छ। यो नातिनी प्रभु
इमानुएल जसरी उहाँको हातमा आएको
धन्यवाद, धन्यवाद,
तपाईँको हातमा यसरी नै
थियो भने
धन्यवाद छ
सुम्पेका छौँ,
आज यो नातिनी
प्रभु। तपाईँले
किनभने
प्रभु आफ्नो
नानीलाई प्रभु तपाईँको हातमा
तपाईँबाट दिएको
बाजेको हातमा आएको छ,
समर्पण गर्छौँ प्रभु।
आशिष चाहिँ
अभिषिक्त जनको
तपाईँले आशीर्वाद
सदा सदा
हातमा आएको छ।
दिनुहोस् पिता, तपाईँले
नै असल हुनेछ।
अब
आयुदान
त्यही
तपाईँले आफ्नो काम
दिनुहोस् प्रार्थना गर्छु।
आशिषमा तपाईँले वृद्धि गर्दै
गर्नुहोस् भनिकन प्रार्थना गर्छु।
धेरै आशिष ल्याउनुहोस् भनिकन प्रार्थना
लानुहुन्छ। विश्वास गर्छु
प्यारो प्रभु, यी बालकमाथि
गर्छु पिता।
परमेश्वर, तपाईँले
तपाईँले आफ्नो
धन्यवाद, धन्यवाद,
अब्राहमलाई भन्नुभयो
हात राख्नुहोस्।
धन्यवाद छ राजा
तेरो सन्तान
तपाईँको हातमा
प्रभु।
वृद्धि हुँदै जानेछ, आशिषित सन्तान हुनेछ भनेर तपाईँले अब्राहमलाई भन्नुभएको थियो।
सुम्पेका छौँ प्रभु। जसरी सिमेन जसरी भविष्यवक्ता पुजारी थियो, साँच्चै नै उहाँले धेरै अगमबानी बोलेको छ।
त्यस्तै नै हे परमेश्वर, अब यो नातिनी वृद्धि हुँदै जाँदा, आशिषित हुँदै जाँदा, ज्ञानले पूर्ण, ज्ञानले प्रशस्त भन्दा प्रशस्त आशिष पाएको, आफ्नो ठुला ठालाको आदर गर्ने र ईश्वरलाई सधैँ आदर गर्ने हुनुपर्छ।
प्रभु, तपाईँलाई प्रार्थना गर्छु, आज तपाईँले यी नानीलाई प्रभु तपाईँले तपाईँ र अगमवक्ताको अगमवक्तानीको जग्गामा ल्याउँदछौँ अनि एस्तेर तपाईँको अनि महान छोरीको जग्गामा ल्याउँदछौँ। परमेश्वर आफ्ना जातिहरू बचाउने तपाईँले आफ्नो छोरीलाई त्यो अभिषेक दिनुहोस् भनिकन प्रार्थना गर्छु।
प्रभु प्रार्थना गर्छु, जसरी अब्राहमलाई धार्मिक सन्तान भनेर तपाईँले भन्नुभयो, त्यति मात्र नभएर तैँले चाहिँ आकाशको तारा गर्नु सक्दैनस्, त्यस्तै नै तेरो सन्तान यस्तो वृद्धि भएर जानेछ भन्नुभयो।
यो नानीलाई कुनै प्रकारको रोग बिमारहरू आउने छैन। येशू नासरतको नाममा अहिले नै डेडिकेट गर्दछौँ। हालेलुया। प्रभु, तपाईँलाई प्रार्थना गर्छु, आफ्नो छोरा अनि छोरीलाई दिनुभएको गर्भको फल, छोरा होस् या छोरी होस्, गर्भको फल चाहिँ तपाईँको इनाम हो।
हे प्रभु, त्यसकारणले तपाईँले आशिषित सन्तानमा यसरी गाभेर चाहिँ प्रशस्तको आशिषको भागीदार बनाउनुहोस् यस नानीलाई, किनभने आशिषको सन्तान चाहिँ साँच्ची नै सबै मानिसलाई खुसी, आनन्द, सबै ईश्वर खोज्ने, सबै आज्ञाकारी, सबमा प्रशस्तको आशिषित तपाईँले बनाउनुहुन्छ विश्वास राख्छौँ।
छोराहरू त आफ्नो हक लिएर आएको हुन्छ, छोरीहरू पनि गर्भको फल तपाईँको इनाम हो। तपाईँले दिनुभयो प्रभु, तपाईँले साँच्चै हन्नाको प्रार्थना तपाईँले नसुनी छोड्नु भएन। यसरी नै यी मेरो छोरी ज्वाइँको प्रार्थना तपाईँले सुन्नुभयो र अनि चाहिँ उत्तर दिनुभयो।
प्रभु, तपाईँको हातमा सुम्पेको छौँ यो नातिनी।
तपाईँलाई धन्यवाद दिन्छु मेरो मसीह येशू।
अब यो नातिनीको हरेक चाल चरित्र चाहिँ ईश्वरप्रति हुनुपर्छ।
प्रभु, तपाईँले यी नानीलाई अब प्रभु तपाईँको हातमा जिम्मा दिँदैछौँ।
प्रभु, तपाईँले दिनुभएको आशिषमा हामी बाजे बोजू, हामी छरछिमेक मण्डली सबै आशिष हुँदै हामी रमाउन पर्छ परमेश्वर।
परमेश्वर पिता, तपाईँले नै सम्हाल्नुहोस्, सहायता गर्नुहोस्, सुरक्षा राख्नुहोस्। प्रभु, यी बाबुआमालाई दिनुभएको इनाम हो प्रभु। अनि आफ्नो जति पनि घराना, जति पनि
यसरी हामीलाई रमाउन दिनुहोस् परमेश्वर।
यो नानीको चालचलन कर्तव्य हरेक धार्मिकता सबै देखेर हामी रमाउनुपर्छ प्रभु।
सन्तान साझा सन्तानलाई इनाम दिनुभएको छ प्रभु। अनि प्रभुको छोरी तपाईँले दिनुभयो, तपाईँलाई धन्यवाद दिन्छु।
त्यसकारणले तपाईँले आशिषले पूर्ण गर्न होस् प्रार्थना गर्छु परमेश्वर।
अनि प्रभु तपाईँले यसरी तपाईँले हन्नाको प्रार्थना सुन्नुहुने परमेश्वरले आज मेरो छोरी ज्वाइँको प्रार्थना सुन्नुभयो।
धन्यवाद दिन्छु प्रभुजी। अब यो नानीको कारणबाट आमा बाबु साह्रै आनन्दित हुनुपर्छ।
अनि प्रभु यो बालकद्वारा अनि आफ्नो परिवारमा सधैँको एउटा आनन्दको कारण भएको छ।
आफ्नो कर्तव्य निभाउनलाई तपाईँले आफ्नो नानीको बाबु आमालाई पनि असल ज्ञानले पूर्ण गर्न होस् र सबै कुरामा हेरचाह गर्नेमा सहयोग दिन होस्।
अनि बाजे बोजूको आनन्दको कारण, बडाबडीको आनन्दका कारण, अनि सबैको आनन्दको कारण भएको छ प्रभु।
यसरी नै सबै कुरामा प्रशस्तको आशिष दिने र प्रभु त्यसरी नै पालन पोषण गराइमा हेराइमा व्यवस्थाको पुस्तकले भन्छ खुवाउनु लाउनु दिनु लिनु सबै आमा बाबुको जिम्मेवारीमा छ।
तपाईँलाई धन्यवाद प्रभु। तपाईँको हातमा जिम्मा दिन्छौँ, तपाईँले लिनुहोस् सदा सर्वदाको निम्ति प्रभु। तपाईँले सुरक्षा दिनुहोस्। भजनसङ्ग्रह 91को 1देखि लिएर 15-16 पदसम्मको निम्ति प्रार्थना गर्छौँ।
आफ्नो नानी कस्तो बनाउनु पर्छ आमा बाबुको जिम्मेवारीमा छ।
त्यो अभिषेक दिनुहोस्, त्यो सुरक्षा दिनुहोस् भनिकन प्रार्थना गर्छौँ।
त्यो जिम्मेवारी आफ्नो आमा बाबु यो छोरी ज्वाइँले पनि निभाउनु पर्छ प्रभु।
यी बाबु आमाले यसरी यी नानीलाई हुर्काउन, बढाउन, पढाउन अनि सबै कुछमा तपाईँले मद्दत गर्नुहोस्।
यसरी नै हामी हाम्रो सन्तान, हाम्रो नाता नातिनी, हाम्रो आफन्त सबै राम्रो भएको चाहन्छौँ।
हामीलाई प्रभु तपाईँले मुकुट दिनुभयो प्रभु।
हे परमेश्वर, अब यो सबै कुरा तपाईँको हातमा सुम्पिन्छौँ।
तपाईँले यसरी दुई नाति, चार नातिनी मलाई दिनुभएको छ।
तपाईँले आफ्नो महिमाका लागि यो नातिनी हाम्रो माझमा दिनुभएको छ।
धन्यवाद दिन्छु मेरो मसीह, मेरो नाता नातिनाको लागि तपाईँले यसरी 6जना बनाइदिनु
अब यो चाहिँ बाइबलले भन्छ गर्भको फल हो प्रभु। गर्भमा पनि तपाईँले फलाउनुहुन्छ, बढाउनुहुन्छ, असल बनाउनुहुन्छ, ज्ञान दिनुहुन्छ।
तपाईँले भन्नुभएको छ। अनि बुढेसकालको मुकुट हो नाता नातिना चाहिँ मानिसको।
यस्तै सबै गरिकन चाहिँ फेरि पनि आमा बाबुको हातमा जिम्मा दिनुभयो।
हामीलाई साँच्चै मेरो मुकुट चाहिँ पहिराउनु भयो।
अब संसारमा आमा बाबुसँग छ, जतिसम्म आमा बाबुको देखरेखमा जिउनुपर्छ।
मेरो चार नातिनीहरू छ, दुई नाति छ प्रभु, सबै तपाईँको हातमा छ। यी छोरीहरूलाई तपाईँको हातमा दिन्छु।
यो सबै कुरामा तपाईँको ज्ञान बुद्धि सम्झ शक्ति सबले पूर्ण गर्न होस् र यस नानीलाई असल बनाउनुहोस् प्रार्थना गर्छु।
यति बेला प्रभु जति पनि अनि चार छोरी अनि चार ज्वाइँ तपाईँको हातमा दिन्छु।
यो तपाईँको हातमा सुम्पेका छौँ।
6जना नाता नातिना सबै तपाईँको हातमा दिन्छु।
तपाईँले भलो गर्नुहुन्छ, तपाईँले असल गर्नुहुन्छ।
हामीलाई तपाईँले धेरै बुढेसकालमा हामीलाई प्रभु नाता नातिनाहरू
त्यस कारणले तपाईँकै हातमा सुम्पेको छु। तपाईँले नै असल गर्न होस् प्रार्थना गर्छु परमेश्वर।
हरेक कुरामा सुरक्षा दिन्छु।
धन्यवाद मसीह।
लिएर प्रभु तपाईँको रगतको धारा उम्ल्याउँदछु।
यो सबै समयका लागि सबै रहल समय तपाईँको हातमा राख्छु, आशीर्वाद माग्छु यीशु ख्रीष्टको पवित्र नाममा, आमेन।
अनि प्रभु यसरी हामीलाई सुन्दरसँग
जय मसीह।
जय मसीह।
अप्ठ्यारो भयो के, निकै चलिरहेको छ नानी त।
यसलाई उँधो राख्नु पऱ्यो होला।
गर्नु पक्रिनु।
अप्ठ्यारो भयो,
धेरै तपाईँले लिनुहोस् अहिले।
अलक्षै परेको मान्छेले समातेको।
एकछिन चाहिँ भुलाउनुहोस् कि त्यहाँदेखि।
आफै त अलक्षै छ कि।
अब भयो।
टाउको उँधो यस्तो।
भयो, सक्यो भएको।
अब तपाईँहरूलाई प्रमिसहरू गर्नु परेन नि त पहिलादेखि नै।
प्रार्थना गरेको तेल उयो गर्नु नगर्नु है?
प्रार्थना गर्ने तेल बटुकोमा भए पनि सिसीमा भए पनि
नानीमा हुर्काउनुमा दुःख कस्तो सिचुएसनमा
गर्नु।
प्रार्थना प्रार्थना
म नानी पक्रिन्छु कि तेल। प्रार्थना गरेको तेल रेडी गर्नु, प्रार्थनाको लागि तेल।
प्रभुमा
प्रार्थना गरेको तेल रेडी गर्नु न।
सबै भन्छ, तर हाम्रो ज्वाइँहरू छोरीहरू त सबै राम्रै छ।
हेर्दैन। उयो खाने तेल
म हेरिबस्छु कि सबै नै राम्रै छ, आशिषितै छ। के भन्नु र अब धेरै कुरा त एउटा ईश्वर पाउनु मात्रै अलिक बाँकी छ, उपरान्त त सबै ठिक छ नि।
तपाईँ चारैजना एकै खालको छ।
नाम ठिकै छ होला।
ठिकै छ, प्रार्थनाको उत्तर।
लिटो खुवाउँदैछ।
लिटो होइन, अहिले त दुधै खान्छ।
कहाँ लिटो खुवाउँछ हौ अहिले?
ए।
गरेको ओइल पनि छोडिराखौँ कि प्रार्थना गरेर अभिषेक।
कुन तेल हो? खाने तेल हो अर्को तेल?
आँखा बन्द गर्नुभएको छैन।
कुन तेल?
फर्चुनर हो।
प्रभु तपाईँलाई म धन्यवाद दिन्छु। तपाईँले याकूबको पत्रिकामा बोल्नु भएको छ, किनभने जसलाई पीडा पर्छ, जसलाई दुःख हुन्छ, तेललाई प्रार्थना गरोस् र त्यो चाहिँ
तपाईँको दासले
लगाइदियोस् अनि त्यसले चङ्गाई पाउँछ भनेर भन्नुभएको वचन छ। प्रभु अब यो तेल तपाईँको हातमा ल्याउँछु। प्रभु तपाईँको खुनमा परिवर्तन गर्न होस् र यो तेललाई जसले र जुन बिमारमा प्रयोग गर्छ, घसिन्छ, लगाइन्छ, त्यसमा चङ्गाईको आशिष बोल्छु। यीशु ख्रीष्टको नाममा चङ्गाई पाउनुपर्छ सबैले। आशिष बोल्छु यीशु ख्रीष्टको नाममा, आमेन।
यो रुमको चारैतिर तपाईँको रगत।
अब अहिले कसरी लगाउनुपर्छ लगाउनुहोस् त तपाईँहरूले कता।
यो त यो सिसीमा खनाउनु पर्छ।
धन्यवाद दिन्छु प्रभु, तपाईँले फेरि पनि दोस्रो कुरा जुटाउनु भयो। यो कुरा चाहिँ तपाईँको छोराछोरीको हृदयमा भइकन गर्नुभएको लागि धन्यवाद दिन्छु प्रभु उहाँहरूलाई। र यस्तै प्रकारले जुन नानी तपाईँले दिनुभयो गर्भको फल, यो नानीको नाममा उसको महिमाका लागि तपाईकोमा ल्याउँछौँ परमेश्वर। अब तपाईँले यो केक राखिएको छ प्रभु, अब यो केकलाई आशिष दिनुहोस्। अब यो नानीको नाममा यसरी बढाइ गरेको छ, उत्सव गरेको छन्, आनन्द मनाएको छन्। अब यो हामी जो जतिले हामी खान पर्छ, यो असल भोजन, असल चिज हो, त्यस कारणले यसको प्रशंसा गर्छौँ। त्यस्तै नै तपाईँको महिमा झन् साह्रो असल छ प्रभु। त्यस्तै प्रकारले यो नानी पनि साह्रै असल भएर तपाईँलाई कहिल्यै पनि नभुल्ने र कहिले नत्याग्ने। तपाईँ जसरी यो केक रसिलो छ भने यो नानीको जिन्दगी पनि त्यस्तै रसिलो, भरसिलो र आशिषित जिन्दगी पाएको होस् प्रार्थना गर्छु। धन्यवाद, यो सबै कुरामा आशिष दिनुहोस् यीशु ख्रीष्टको पवित्र नाममा, आमेन।
Amen. Praise the Lord.
लु
अब लाग्दै गर्नु है।
ल
गर्नु र म काटौँ।
केक काट्नु पर्ने रहेछ कि बाबु?
ल
त्यसो भए
केक चाहिँ के भन्छ, गीत गाउनु?
गीत किन नगाउँ, सबै ताली मारौँ न।
जसिलाई यस्तै बर्थडे होइन के।
बधाई छ तपाईँहरूलाई।
काटौँ यो बाँडेर।
धन्यवाद।
चाहिँ
त्यही त अहिले
यहाँ राम्रो छ नि जग्गा,
तर पनि साह्रै परेको म सम्झिन्छु, नोकरी पनि भ्याउनु पर्ने।
साह्रो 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 सबै साह्रो नि हो। यो जग्गामा बसेको अहिलेदेखि होइन, वाक्कै हुन्छ नि। छोरा मान्छे कहाँ बस्छ त यसरी, दिने मान्छे हो र मात्रै बसेको
हौ त्यसो छ। म त 2 घन्टा 3 घन्टादेखि बसिरहनु सक्दिनँ त, उहिलेदेखि बसिरहने बानी छैन कि।
सकिँदैन सकिँदैन। ल अब बिस्तारै बाबा, अब माथि गएर पनि क्यारल भ्याउनु पर्ने साह्रै छ नि।
हुन्छ हुन्छ, हजुर। आमा कहिले आउँछ नाति?
याद छैन, याद छैन।
ए नातिनीलाई पनि थाहा छैन। छ, तिमीहरूको काम चाहिँ पढ्नै मात्रै हो।
उसलाई दिइराख्नु नानी, हामी तल जाउँ।
ल हामी प्रार्थना गर्छौँ, तिमीहरू चाहिँ पढ्नुमा जोड गर,
म ड्रोन जाउँ न भनेको म बस्छु।
खिचिराखिदिन्छु ल।
गरिरहेकै छ र पनि अझै पनि।
यो अर्को बाँडेको गर्दै कन्टिन्यू है तलसम्म पुऱ्याएको।
लगाएन यही लगाउँछ भने के गर्नु?
हेर्नु नि त्यो हेर्नु नि,
ओहो,
त्यो मात्रै हो कि त्यो उयोमा चाहिँ राम्रै आइरहेको हुन्छ, त्यो स्क्रिन बिग्रिएको हुन्थ्यो।
टाउको उयो गर्दैछ।
हजुर आमा बस्नु
बस्नु नि पापा त्यहीँ, होइन हिँडेर त बस्नु।
यहाँ चाहिँ सबैजना अब निस्किनु आँटेको, म चाहिँ यहाँनिर परसन बाटो देखाउनुको लागि जानु आँटेको।
अब माथि सम्पादकको
खोला कहाँ हो तिनीहरूलाई यो हिउँदा आउँदा हिउँदा हुँदा सबै निकालेर चाहिँ हेर्नु नि बर्खामा।
यस्तो कन्फ्युजन त होइन रहेछ।
अँ
के दामी जग्गा हो बाबु।
यसलाई यसको चाहिँ मुनिबाट
हो पक्कै हो।
ए हो पक्कै हो।
यो के केमिकल लगायो त्यहाँदेखि सिमेन्ट बनाएको।
के थियो के के
धन्यवाद है, तपाईँ यत्रो टाढो आइदिनु भयो, एकै दिनमा माथि तल गर्दा चाहिँ घट्नु हुन्छ होला गलेर। ल हाम्रो पापाहरूलाई चाहिँ बाटो देखाउन आएको थिएँ म, यहाँबाट चाहिँ अलिक कन्फ्युज भएर। सो अब चाहिँ उहाँहरू यहाँबाट निस्किसक्नु भएको छ। सब यहाँबाट अब खिचिदिनु पऱ्यो नि है, दामी पायो त है जग्गा त। यहाँबाट चाहिँ टक्कै ओह्रालो जानुपर्छ, चिन्छ होला है अब त। सो अघि चाहिँ कन्फ्युज भएर अर्को बाटो आएर चाहिँ निकै टाइम खाएको थियो। सो अहिले चाहिँ अब मजाले देखाइ पठाएको छौँ हामीले। नाति केटा आएको छ बाटो देखाउनु, सो म पनि आएको छु हो। त्यहाँबाट चाहिँ सट्टै पारी तर्नु भनेको छु, अब कस्तो पाराले तर्ने हो कुनी।